नमस्ते यहाँहरू सम्पूर्णलाई। सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ हैन। अब तपाईहरुले हेर्नुभएको छ छैन योभन्दा अगाडिको भाग। यसमा चाहिँ अब बसन्तको काकाले चाहिँ हैन त्यो गुन्डालाई चाहिँ समाएर ल्याइरहेको हुन्छ माफी माग्न भनेर, तर दुवैजना मिलेर चाहिँ मधुलाई फसाउने षड्यन्त्र गरिरहेका हुन्छन् पैसा खाएर हैन। के हुन्छ त यो सुरुदेखि अन्तिमसम्म नछुटेकिन हेरौँ है त।
माइन्ड नगरे बुझिस् नि, तँलाई म चिमोटे जस्तो गर्छु, तँ रोए जस्तो मात्रै गर्नु। यति नगरेपछि हाम्रो काम यहाँ बन्दैन, बुझिस् नि मेरो कुरा। तँलाई बजिया मेरै गाउँमा आएर मेरै भाउजू र बसन्ते र भाउजूको बुहारीलाई दुःख दिने, तेरो आज म छाला काट्छु, बुझिस् नि। तँलाई भाउजू, ए भाउजू,
भन्दा भन्दै बाबु हाम्रै घरमा आइपुग्नु भयो। हजुर बाबु, ए आओ आओ, तिमीहरू पनि आओ आओ।
ए आउनु त। ए तपाईँको अपराधीलाई ल्याएको छु मैले।
त फेरि यो गाउँमा कसलाई लुट्न भनेर आइस?
बसन्ते, एकछिन पर्ख्नुस्। बसन्ते,
बाबु, तपाईँले यो चोरलाई कहाँबाट ल्याउनु भयो?
किन तपाईँले पनि चिन्नुहुन्छ र?
यस्तो अपराधीलाई मैले किन नचिन्नु? यसको अनुहारलाई त मैले यो जन्ममा होइन अर्को जन्ममा पनि चिन्छु।
आमाले ठिक भन्नुभयो, यो अपराधी केही महिना पहिला यही घरमा आएर मेरी आमालाई बेसरी थर्काएको थियो।
त्यति मात्र होइन, यो अपराधीको समूहले बसन्ते र म बैङ्कबाट पैसा लिएर घर आउँदै गर्दा बाटोमै अपहरण गरेर पैसा लुटेको थियो।
त खुरुक्क यो ठाउँबाट कहिले नफर्किने गरी जाने भए जा, नत्र भने कालो मोसो दलेर यो गाउँमा घुमाएर पुलिसको जिम्मा लगाउँछौ, बुझिस्?
भन पापी, त फेरि यो ठाउँमा फर्की फर्की किन आइस? अनि तैँले हामीबाट के चाहन्छस्? अनि काका, तपाईँले फेरि यो अपराधीलाई कहाँ भेटेर यहाँ लिएर आउनुभयो? कि तपाईँ पनि यहीसँग मिल्नु भएको छ?
त्यस्तो होइन मधु, यो मान्छेले मलाई मधु र बसन्तेको घर देखाइदिनु भनेर भन्यो। त्यसपछि सबै कुरा बुझेर मैले उसलाई यहाँ लिएर आएको। त्योभन्दा पहिला मलाई लास्टै रिस उठ्यो, कठालो समातेरलाई दुई चार झापड पनि हान्यो। त्यसपछि मैले उसलाई यहाँ लिएर आएको, किनभने एकपटक कसैले तिमीहरूसँग माफी माग्छु भनेर भनिसकेपछि मैले पनि यसो सोचेँ हुन्छ नि त भनेर लिएर आएको उसलाई।
यस्ता पापीलाई त हजारचोटि माफ मागे पनि माफ दिने लायकको छैन। छि,
मधु, तिमीले त्यस्तो नभन। बसन्ते, आमा, कुनै दिन मैले ठुलो गल्ती गरेकै हो। जान अन्जानमा मबाट गल्ती भयो। आज मलाई गल्तीको पश्चातापले सहरबाट तपाईँहरूसँग माफी माग्न आएको छु। मलाई माफ गरिदिनु है।
तँलाई मैले यति सजिलै कहाँ माफ दिन सक्छु र? तँलाई थाहा छ तैँले मलाई विगतमा कति पीडा दिएको थिइस्?
मलाई सबै थाहा छ मधु, त्यसैले त सबै कुरामा पछुताएको छु नि। बरु मलाई एक दुई झापड हानेर तपाईँहरूको रिस मर्दैन भने मलाई कालो मोसो दलेर यो गाउँ घुमाउनुस्, तर मैले गरेको गल्तीको एकचोटलाई माफी दिनुस् न है।
आमा, तपाईँले पनि यो पापीलाई ठोक्नुहोस् न, किन चुप्प लागेर हेरिराख्नु भएको छ?
यो पनि मान्छे हो, अनि मान्छे भइसकेपछि यसलाई पिट्दा पनि दुख्छ। त्यसैले यो चोरले तपाईँहरूसँग खुट्टा समातेर माफ माग्छ भने यो चोरलाई पनि एकचोटि सुध्रिने मौका दिउँ न त।
काका, तपाईँ पनि यो मान्छेसँग मिल्नु भएको छ कि के हो? होइन भने कति सजिलैसित भन्न सक्नु भएको त यसलाई माफ गरिदिउँ भनेर। हेर्नुहोस् है काका, यहाँ रगत उम्लेको बेलामा यसलाई मात्र होइन, तपाईँहरू दुवैजनालाई साफसित गोदेर यहाँबाट घाइते बनाएर पठाउन नपरोस् नि फेरि।
बसन्ते, तपाईँ बढी नबोल्नुहोस्। काकाले भनेको ठिक हो, मान्छे भएपछि मान्छेको जातलाई एकचोटि माफी दिनुपर्छ। अनि ओइ पापी, तेरो कामदेवको ग्याङहरू कता छन् त आजकल?
मैले कामदेवको साथ छोडिसकेँ मधु। पुरानो र नराम्रो काम त्यागेर अब राम्रो मान्छे बन्ने प्रयास गर्दैछु र सबैको अगाडि राम्रो मान्छे बनेर देखाउनु छ मैले।
कसम खाएर भन्न सक्छस् मैले कामदेवको साथ छोडे भनेर?
मधु, तिमीलाई विश्वास लाग्दैन भने ज्ञानुलाई फोन गरेर सोध। तिमीहरूबाट लुटेको 2 लाख रुपियाँ पनि मैले ज्ञानुको हातमा तिमीहरूलाई फिर्ता गरिदिनु भनेर दिएको थिएँ र त्यति बेला नै मैले कामदेवको साथ छोडिसकेको थिएँ। यदि तिमीलाई साँच्चै मेरो विश्वास लाग्दैन भने ज्ञानुलाई फोन गरेर बुझ्न सक्छौ।
अनि अहिले त हामीसँग माफ माग्नकै लागि आएको होस् त?
हो, म तिमीहरूसँग माफ माग्न आएको हुँ। अनि तिम्रो र बसन्तेको बिहे भएको छैन भन्ने थाहा पाएर सहरबाट तिम्रो आमा र बाबालाई फकाएर यहाँ लिएर आएको छु तिमीहरूको बिहे गरिदिनलाई।
अनि मेरो बुवा आमा खै त?
तिम्रो बुवा र आमालाई पल्लो गाउँमा एउटा घर खाली रहेछ, त्यहीँ बस्ने व्यवस्था मिलाएर म यहाँ आएको छु। अनि उहाँहरू पनि छोरी कस्तो ठाउँमा आएकी हो भनेर यताउता बुझ्दै हुनुहुन्छ। अब त मलाई माफ गर मधु, एकपटकलाई मलाई माफ गरेर सुध्रिने मौका देऊ।
हो मधु, यो मान्छेको सबै कुरा बुझ्दाखेरि यो मान्छे सुध्रिन खोज्या रहेछ। अनि यो मान्छेले तिम्रो बुवा र आमालाई यही ठाउँमा ल्याएर तिम्रो र बसन्तेको बिहे गरिदिन खोज्या रहेछ। यो कुरा साँचो हो। मैले तिम्रो बुवा आमालाई प्रत्यक्ष नदेखे पनि टाढाबाट देखेर आइसकेँ।
मधु, काका र यो हामीसँग झुट बोलेको हुन सक्छ। यदि तिम्रो बुवा साँच्चै यो ठाउँमा आउनुहुन्थ्यो भने एकपटक तिमीलाई फोन गरेर पनि त आउन सक्नुहुन्थ्यो नि।
बसन्ते, यो कुरा झुट नहुन पनि सक्छ, किनभने अस्ति मैले बाटोमा हिँड्दै गर्दा बुवा जस्तै मान्छेलाई देखेको थिएँ। अनि मैले काकीलाई पनि भनेको थिएँ, तर काकीले विश्वास नै गर्नु भएन। अनि हामी यत्तिकै हिँडेको त्यहाँबाट।
ठिक छ मधु, जे जे हुनुभयो विगतका सबै कुरालाई बिर्सेर यसलाई माफ दिँदा हुन्न र मधु अब? किनकि मान्छेको जात भइसकेपछि एकचोटि मान्छेलाई नै माफ दिनु भनेको मानवता हो नि।
आमा, के गर्ने? तपाईँ काकाको कुरामा सहमत हुनुहुन्छ त?
हुन्छ नि त, अब मान्छेको जातलाई एकचोटि माफी दियो भने पुण्य मिल्छ भन्छन्, अब त्यसै गरौँ है मधु।
ओइ, के टल्ल परेर हेरेको? मेरो भाउजू मधु र बसन्तेसँग गएर खुट्टा ढोकेर माफ माग जा।
बसन्ते, आजबाट तपाईँ र म राम्रो साथी भयौँ। तपाईँलाई अब जे जे अप्ठ्यारो पर्छ मलाई भन्नुहोला र तपाईँ र मधुको बिहे गर्दाखेरि के कति खर्च लाग्छ त्यो म सहयोग गर्न तयार छु। यदि पैसा छैन भने पनि म पैसा दिन्छु, तर कहिले तिर्न नपर्ने गरी। तर मलाई जसरी भए पनि माफ गरेर मलाई राम्रो साथी बनाउनु न है।
अब बरु म यसको साथमा गएर मधुको बुवा आमा यहाँ आउनु भएको हो कि होइन भनेर म सबै कुरा बुझेर आउँछु। यदि आउनु भएको हो भने म उहाँहरूसँग भेटेर आउँछु अनि घर सल्लाह पनि गरौँला। ओ इन्द्रे, जाउँ।
ल ल बस्नु है मधु, बस है काका, जाऊ।
जाउँ।
खै त इन्द्रे कहाँ गएको, यति बेरसम्म आउँदैन त।
मधुका बा, इन्द्रले सायद मधु र बसन्तेलाई भेट्यो होला, त्यही भएर पनि त ढिलो भएको हुन सक्छ।
किन उसलाई मधु र बसन्तेसँग भेट्न हतार यति छिट्टै के छ र?
छ्या, मैले कतिपटक भनौँ के तपाईँलाई, इन्द्रेले मधु र बसन्तेसँग माफी माग्न चाहन्छ भनेर। त्यसैले उसलाई यो कुरामा हतार भएर गएको होला नि त।
ल भन्दा भन्दै मधुले फोन गरी।
उठाएर कुरा गर्नुहोस् न त।
हेलो मधु, सन्चै छौ?
हजुर बुवा, सन्चै छु, नमस्ते।
नमस्ते। अनि के गर्दैछस्?
यत्तिकै बसेको बुवा। बरु मैले तपाईँसँग एउटा सल्लाह गरौँ कि भनेर फोन गरेको थिएँ।
के कुरा हो भन्न छोरी।
बुवा, तपाईँहरू यता आउनु भएको छ रे हो?
हो छोरी, किन र?
छोरीको गाउँमा आउँदा पनि किन खबर नगरी आउनु भएको? अनि तपाईँहरू आएको पनि एक दुई दिन भइसकेछ, अनि किन खबर नगरी किन बस्नु भएको त?
मधु, अहिले तिमीलाई तत्कालै भेट्न नमिल्ने भएर तिम्रो घरभन्दा पल्लो गाउँमा आएर हामी बसेको छौँ। परै घरमा गएको छोरीसँग ढोक भेट नफुकाइकन पुरानो चलनले भेट्न नमिल्ने रहेछ छोरी, त्यसैले हामी पल्लो गाउँमा आएर बसेको छौँ।
बुवा, मलाई त यो कुरामा साह्रै दुःख लागेको छ, किनभने मेरो र बसन्तीको बिहे नभएको कुरा त तपाईँलाई राम्रोसित थाहा थियो नि।
दुःख मान्नु पर्दैन छोरी तिमीले। बरु हामी एक दुई दिनमा बसन्ती र तिम्रो आफन्तसँग सासूसँग भेट्नलाई बिहेको कुरा मिलाउन उतै हामी आउँदैछौँ। त्यसपछि तिम्रो र बसन्तीको बिहे नहुन्जेलसम्म तिमी पनि हामीसँग यतै आएर बस्नुपर्छ है।
त्यो कुरा त ठिक छ बुवा, तर यति नजिकै आएर बस्दा पनि खबरै नगरेको हुनाले मेरो मन दुखेको हो।
भयो, यो कुरामा तिमीले मन दुखाउनु पर्दैन। अनि बसन्ते कता छन् त?
अहिले म, बसन्ते, बसन्तेको आमा हामी साथमै बसेर कुरा गरेको हो बुवा। बरु एउटा कुरा सोधौँ,
सोध न छोरी, के कुरा हो?
तपाईँहरू यता को को आउनु भएको छ नि?
रेणु र म आएको छौँ।
अनि इन्द्रे नि
इन्द्रे पनि हामीसँगै आएको हो मधु।
किन लिएर आउनु भएको त त्यस्तो मान्छेलाई?
तिमी र बसन्तेसँग एकचोटि माफी माग्छु भन्न थाल्यो, त्यसैले लिएर आएका हौँ। किन र मधु, इन्द्र त्यता आएको थियो र?
अँ, आएको थियो, भर्खर गयो यहाँबाट, त्यही भएर मैले तपाईँहरूलाई फोन गरिहालेँ कि।
अनि के भन्यो त त्यहाँ आएर?
मेरो बसन्तेको र आमाको खुट्टा समातेर माफी मागेर गयो।
ए त्यसो हो भने त राम्रो भयो। ल ल मधु, रेणु र म एक दुई दिनमा त्यतै भेट्न आउनेछौँ। अनि बिहे नहुन्जेलसम्म सकेसम्म तिमी अनि यतै आएर बसौली।
ल ल बुवा, अहिलेलाई फोन राखेँ है।
के भन्नुभयो त मधु बुवाले?
इन्द्रेले यहाँ आएर जे जे कुरा भनेको थियो नि त्यो सबै कुरा सत्य रहेछ आमा। आमा बुवा पल्लो गाउँमा आएर बस्नुभएको छ अरे। अब एक दुई दिनमा हामीलाई भेट्न आउनुहुन्छ अरे, अनि बिहेको बारेमा सल्लाह गरेर जाने रे।
साँच्चै एउटा कुरा के मधु, तिम्रो र बसन्तीको बिहामा तिम्रो बुवा आमा राजी हुनुहुन्छ नि?
सायद राजी नभएको भए उहाँहरू यो ठाउँमा आउनुहुन्न थियो होला आमा, तर मेरो बुवा यो बारेमा धेरै खुसी हुनुहुन्छ।
तिम्रो बुवा आमालाई त मान्नै पर्छ। सहर बजारमा हुर्केकी छोरी यस्तो गाउँघरमा आएर बिहे गर्न राजी हुनु त मामुली कुरा होइन। मैले भए त त्यस्तो सहर बजारमा हुर्केकी छोरीलाई यस्तो गाउँघरमा किन दिन्थे?
हे आमा पनि, मधुको बुवा आमा त साह्रै बुझ्ने हुनुहुन्छ के।
सायद मधुमा केही न केही खोट भएरै हुन सक्छ। यसको बाउआमाले त्यस्तो धनी ठाउँबाट यस्तो ठाउँमा छोरी दिन राजी भएका होइन भने कमसेकम छोरीले यस्तो ठाउँमा आएर दुःख पाउँछे भन्ने कुरा त सोच्न पर्छ नि।
आमा, अब हामी घाँस काट्न जान्छौँ है।
पर्दैन, आज पराल हाल्दै पनि हुन्छ। बरु तिमीहरू बस्दै गरो, म भैँसीलाई पराल हालेर भकारो सोरेर आउँछु।
मधु र म जान्छौँ नि त गोठतिर, हुन्न र?
पर्दैन, म गइहाल्छु नि।
बसन्ते, अब त हाम्रो साँच्चै बिहे हुने भयो है।
हो नि,
तपाईँ यो कुरामा कतिको खुसी हुनुहुन्छ त?
म त असाध्यै खुसी छु।
जुन जिन्दगीमा मैले पहिलो पटक यति धेरै खुसी पाउँदैछु र यो मैले जति खुसी पाएको छु त्यो खुसी पाउनुको मुख्य कारण भनेकै तिमी हौ।
हाम्रो बिहे हुने भएपछि एकपटक ज्ञानुलाई पनि फोन गरेर बोलाम न है। हेर्नुहोस् त बिचरीले हामीलाई कति सहयोग गरेकी छिन्।
हुन्छ, तर यतातिर सबै तयारी भइसकेपछि मात्रै बोलाम्ला।
बसन्ते, अब त हाम्रो शत्रुहरू पनि बिस्तारै बिस्तारै सकिँदै गए। हेर्नुहोस् त काका लाइनमा आए अनि इन्द्रले पनि हाम्रो खुट्टै समातेर माफी माग्यो। अनि मेरो सौतिनी आमा पनि तपाईँको र मेरो बिहे गराइदिने भनेर बुवासित यो ठाउँमा आएकी छिन्। यता आमा पनि हामीदेखि निकै खुसी हुनुहुन्छ। हेर्नुहोस् त बल्ल हाम्रो खुसीको दिन आयो।
त्यही त, यो सब हुनु भनेको भगवानको कृपाले गर्दा भएको हो। अब त तिम्रो र मेरो जोडीलाई दैवले पनि छुटाउन सक्दैन होला।
हो, कसैले छुटाउन नसकेको जोडीलाई दैवले छुटाउँछ। म मधु र बसन्तेको लागि दैव बनेर यो गाउँमा आएको।
ठिक भन्नुभयो तपाईँले। अब तिनीहरूलाई कसरी टाढा बनाउनु पर्छ सबै बाटो खुल्ला गरेर आएको छु। अब मेरो बास यताभन्दा उता बढी हुनेछ।
अब त बसन्ते र मधुको नजरमा यति धेरै विश्वासिलो बन कि आजसम्म उनीहरूले कसैलाई नभनेको कुरा पनि तँलाई भन्न सकुन्, अनि कसैको विश्वास गर्न नसकेका तिनीहरूले तेरो विश्वास गरून्।
त्यसका लागि अब मेरो बास यताभन्दा उता बढी हुनेछ।
अर्को कुरा पनि सुन इन्द्रे, ती भिखारीहरूसँग पैसा नभएको पनि हुन सक्छ। तिनीहरूको मुखमा 1-2 लाख फालिदिएर हाम्रो प्लान सफल बनाउनु पर्छ।
हुन्छ रेणु आमा, अब म उतै जान्छु अनि बसन्तेलाई नजिकको साथी बनाउँछु।
ठिक छ, त्यसो भएदेखि तँ उतै जा। उता गएर बिस्तारै बिस्तारै मधु र बसन्तेको सम्बन्धमा आगो लगा। यता म मधु भनाउँदोको बाउलाई सम्हाल्छु।
हस्, अहिलेलाई म हिँडेँ।
यिनीहरूले गरेको चालको बारेमा मधुको बाउलाई थाहा छ कि छैन होला त? मधुको बाउले कतिको खेल खेलिरहेको छ त्यहाँ बसेर, त्यो पक्कै पनि मधुको बाउले यिनीहरूको चालको बारेमा थाहा पाउनुपर्छ र त्यसलाई भन्नाफोर गरेर मधु र बसन्तलाई बचाउनुपर्छ है।
शिशिरको बा, तपाईँ बल्ल आउनुभयो? अनि यस बेलासम्म कहाँ जानु भएको थियो नि?
म भाउजूको घरतिर गएको थिएँ।
शिशिरको बा, तपाईँको बुद्धि पनि कस्तो हो के? एउटा अन्जान मान्छेलाई दुनियाँको घर देखाउँदै हिँड्नुपर्छ?
को अन्जान मान्छेलाई र मैले कसको घर देखाउँदै हिँडेर राधा?
एउटा गुन्डालाई जेठान दिदीको घर चिनाउन किन लानु भएको नि? त्यस्ताले दिउँसोमा घर चिन्छन् अनि रातिमा आएर लुटपाट गर्न बेर लाउँदैन।
त्यस्तो होइन राधा, सायद तँलाई सबै कुरा शिशिरले भनेको थियो होला होइन?
हो बा, आमालाई मैले भनेको, आफ्नो बा त्यस्तो अपराधीहरूसँग हिँड्दाखेरि मलाई साह्रै डर लाग्यो, अनि आएर आमालाई भनेको मैले।
मैले त्यसलाई माफी मगाउनलाई भाउजूको घर लिएर गयो। त्यहाँ पुगेपछि बल्ल त्यसले भाउजू बसन्ते र मधुसँग माफी माग्यो र खुट्टा पनि ढोग्यो। बल्ल त्यसलाई मैले छोडिदिएको। अर्का गाउँठाउँमा आएर अर्का घरमा धाक धम्की देखाउने, कराउने, थर्काउने गर्न पाइन्छ त? अनि त्यस्ता अपराधीलाई मैले त्यसै छोड्छु होला त? त्यसलाई मैले ठिक पारेर आइसकेको छु। हेर राधा अनि हेर शिशिर, म जबसम्म यो ठाउँमा हुन्छु नि अनि कोही पनि आएर हाम्रो गाउँठाउँमा थर्काउन सक्दैन। जबसम्म म यहाँ बाँचिरहन्छु तबसम्म तिमीहरू यति कुरा विश्वास गरिराख।
तपाईँले जेसुकै भन्नुहोस्, तर हेर्नुहोस् है शिशिरका बा, त्यस्तो मान्छेहरूको भर हुँदैन।
तिमीहरूले अब केही चिन्ता लिनु पर्दैन। तिमीहरूभन्दा म केही हदसम्म बाठै छु क्यारे, किनकि मेरो नाम कबे हो। कबे कबे भन्ने बित्तिकै यो गाउँका सबै मान्छेले मलाई मान्छन्। तिमीहरूले यति कुरा जानेछौ? मैले बोल्नुभन्दा अगाडि यहाँका मान्छे लुरुक्क परेर हिँड्छन्। तिमीहरूलाई के थाहा यस्ता कुरा? भएन भनेर आज बाहिरबाट आएका मान्छेले पनि मान्न थाले मलाई।
ल ल, अब जे जस्तो भए पनि त्यस्तो मान्छेहरू गाउँमा आएको बेला अब कसैको घर चिनाउँदै नहिँड्नु होला। बरु हिँड्नुहोस् खेततिर जाऊँ।
मैले भ्याउँदिनँ,
किन भ्याउनुहुन्न बा? हामीले मात्रै खेतबारीमा काम गरेर अनि अन्नबाली भित्राउन सकिन्छ त?
नसके खेताला लाउँला। मैले अब ठुलो काम गर्ने योजना बनाएको छु।
कस्तो ठुलो काम हो र?
मैले पारी मोटर बाटो खन्ने ठेक्का मिलाउँदैछु। यदि त्यो ठेक्का मिलाउन मैले सफल भएँ भने मेरो हातमा 1 लाख रुपियाँ पर्नेवाला छ। अनि म यस्ता झिना मसिना काममा अड्केर बस्छु त?
होइन है आमा, हाम्रो बा कहिलेदेखि ठेकदार भयो?
मलाई के थाहा त? हेर्नुहोस् है शिशिरको बा, यस्तो अल्लारे भल्लारे कुराको पछि लागेर घर बिगार्नुभन्दा थपक्क हिँड्नु खेतबारीमा काम गर्नलाई। हामी खेतीपाती गरेर खानेलाई त्यही खेतीपाती गरेकै फाइदा छ।
हे तिमीहरूले जेसुकै भन, म हिँडेँ अहिले।
आमा, बा त पागल भयो कि के हो? अचम्मको कुरा गर्छन्।
तेरा बाको कुरा छोड, तेरा बाको पछि लाग्यो भने त हामी कुन दिन भोक भोकै मरिन्छ। बरु हिँड खेतबारीतिर जाऊँ।
तपाईँले कुँडो पकाउँदै गर्नुहोस् आमा, म एकछिन बसन्त दाईको घरमा गएर 5 मिनटमा आइहाल्छु है। अनि भैँसीलाई कुँडो दिएर खेततिर जाउँला।
ढिला गर्ने होस् कि?
गर्दिनँ के आमा, गर्दिनँ, कुँडो नपाक्दै आइपुग्छु।
ल ल छिटो आएस है। धन्न यो एउटा शिशिर छ र मेरो अलिअलि भए पनि सास आएको छ। यो बुढा भनाउँदाको कुरा गरौँ भने त के गर्नु, मलाई त अहिले भर्खरै मर्न मन लाग्छ।
रेणु, मैले मधुसँग फोनमा कुरा गर्ने बित्तिकै तिमी एक्कासी कहाँ गएकी?
कहाँ हुनु नि, बिहान धारामा मुख धुँदा ब्रासलेट खोलेर राखेको थिएँ, पछि लगाउनै बिर्सेछु। अहिले एक्कासी याद आएर दौडिँदै गएको, धन्न कसैले लगाएका रहेनछन्।
ल ल, अलि आफ्नो होस् ठेकनमा राखेर काम गर्ने गर, जे काम गरे पनि।
अब यो कुरा छोड्नुहोस्, अनि मधुसित फोनमा कुरा के के भयो त?
मैले फोनमा कुरा गर्दा तिमी पनि साथमै थियौ त।
अनि इन्द्रेले मधु र बसन्तेसँग माफ मागेछ त?
अँ मागेछ।
देख्नुभयो त इन्द्रे अहिले कति सुध्रेको छ। त्यस्तो मान्छे यस्तो भयो, अझै उसलाई सुधार्न राम्रो मान्छेको सङ्गत गराउनुपर्छ।
जेसुकै होस्, न आमातिरको न बाउतिरको मान्छेको किन तनाव लिने हामीले?
त्यस्तो होइन कि मधुका बा, कोही गलत बाटोमा हिँडेको मान्छेलाई सही बाटो देखाउनु पनि एक प्रकारको धर्म हो।
त्यो कुरा त तिमीलाई थाहा होला नि।
त्यही थाहा भएर त इन्द्रेलाई मैले यहाँ ल्याएकी हुँ नि।
ल ल, मैले मधुलाई एक दुई दिनमा त्यहीँ आमलाई बिहेको कुरा गर्नलाई भनेर भनेको छु।
जाउँला नि त, गएर सबै छिनोफानो गरेर आउँला। अब मधुले बसन्तेसँग बिहे नै गर्ने भएपछि हामीले किन ढिला गर्ने त? उनीहरूको बिहे गरिदिएर मात्र हामी सहर फर्काउँला।
हुन्छ, तिमी एकछिन बस्दै गर, म एकछिन माथि डाँडातिर गएर आउँछु।
हुन्छ, छिट्टो आउनु होला है। अनि सुन्नुहोस् त, कतै कोदोको पिठो पायो भने लिएर आउनु है, मलाई कोदोको रोटी खान साह्रै मन लागेको छ।
ल ल।
तँ चुप लाग शिशिर, यो मेरो घरभित्रको कुरा हो। मेरो घरभित्रको कुरामा तँ बोल्न जरुरी छैन, बुझिस्?
के गर्ने, ठुली आमाले मलाई पटक पटक लगाएका वचन सम्झिँदा त मलाई यो घरमा जाने मनै लाग्दैन। तर मधु भाउजू र बसन्ते दाईको लागि भए पनि जानै पर्यो। बसन्त दाई, बसन्त दाई, ए बसन्त दाई।
ए शिशिर बाबु पो आउनु भएको रहेछ, आउनुहोस् न, यता बस्नुहोस्।
बस्ने भन्दा पनि ठुली आमा खोइ त दाई?
खै अब गोठतिर जान्छु भनेर जानुभएको हो के रे?
मधु भाउजू, अहिले त तपाईँ खुसी हुनुहुन्छ नि?
खुसी छु बाबु, अब सधैँ दुखी भएर पनि के गर्नु र?
अब ठुली आमाले लगाएका वचनहरू बिर्सेर नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ भाउजू तपाईँले। अनि तपाईँ र बसन्ते दाईको प्रेमबाट हजारौँ प्रेमी जोडीहरूले एउटा प्रेमको प्रतीक यस्तो हुन्छ भनेर एउटा उदाहरण बन्नुपर्छ तपाईँ र बसन्त दाई।
सायद अहिले बसन्ते र म बीचको प्रेमको लडाइँमा हामीले जितेको महसुस गरेका छौँ बाबु। अब यति हो, बिहे पनि गर्न पाए विजय उत्सव मनाएको जस्तै महसुस हुन्थ्यो।
मैले थाहा पाए अनुसार तपाईँको बुवा र आमा पनि यतै कतै आएर बस्नु भएको छ अरे, हो र?
अँ हो बाबु।
किन आउनु भएको रहेछ त बुवा र आमा? सायद तपाईँको र बसन्त दाईको बिहाको लागि कुरा गर्न आउनु भएको होला, होइन?
अँ हो नि बाबु, हाम्रो बिहेकै लागि आउनु भएको रे। अनि किन होला बाबु, आजभोलि बसन्ते र मलाई नबुझ्ने मान्छे पनि हाम्रो नजिक हुँदै आइरहेका छन्। अनि आजसम्म हामीलाई दुःख दिनेहरू पनि हामीसित माफ माग्न आइरहेका छन्। यो सब किन होला? मलाई त कता कता डर लागिरहेको छ।
त्यही त, अस्ति न त्यो तपाईँहरूलाई लुटपाट गर्ने इन्द्रे पनि आएर तपाईँहरूसँग माफी मागिसक्यो अरे, हो?
हो नि बाबु, त्यस्तो अपराधीले पनि हाम्रो खुट्टै समातेर माफी माग्या भने।
यो त तपाईँहरूको जित हो मधु भाउजू, यो कुरामा डराउनु पर्दैन। अनि बसन्त दाई, तपाईँहरूले आजभोलि ठुली आमाले के भन्नुभएको छ त?
खै के भन्नुहुन्थ्यो र आमाले? हाम्री आमा त कहिले औँसी कहिले पूर्णिमा जस्तो गर्नुहुन्छ के रे। त्यही पनि हिजो आज त ठिकै गर्नु भएको छ।
अब बुढेसकालमा एक्लै बस्ने भए पो नराम्रो गर्ने त हाम्रो ठुली आमाले, नत्र कहिले औँसी कहिले पूर्णिमा गरेर त भएन नि हाम्रो ठुली आमाले, होइन र बसन्ते दाई?
हो नि हुन त, तर ठिकै छ। अहिले आएर त आमाले पनि मधुलाई आफ्नो बुहारी स्वीकार गरिसक्नु भएको छ के रे। मलाई त यसैमा खुसी लागेको छ शिशिर।
मधु भाउजू, अनि तपाईँको बुवा आमालाई यतै बोलाएको भए भइहाल्थ्यो नि, किन पल्लो गाउँमा गएर बस्नु भएको होला?
यता सिधै आउन मिल्दैन रे के शिशिर बाबु। खै के प्रक्रिया पुरा गरेर एक दुई दिनमा आउँछु भन्नुभएको छ के रे मलाई फोनमा त।
ए त्यसो भए केही न केही कारण होला नि त। ल ल, अहिलेलाई म हिँडेँ।
शिशिर, बरु त केही कामले आएको थिइस् कि?
काम त केही थिएन दाई, के गर्दै हुनुहुन्छ भनेर यत्तिकै आएको हो। अब बिस्तारै सबै कुराहरू ठिक हुँदै जान्छ, बाँकी तपाईँको साथमा म छु। अहिलेलाई म हिँडेँ।
बसन्ते, अहिले हाम्रो शत्रु जति सबै हाम्रो पछि लज्जित हुनुको कारण तपाईँलाई के हो जस्तो लाग्छ?
खै मलाई के थाहा त, सायद अब उनीहरूले मधु र बसन्तेलाई अलग गराउन सकिन्न भनेर घुँडा टेकेका होलान् नि त।
त्यस्तो नहुन सक्छ बसन्ते, कतै उनीहरूले आफू भित्र भित्र योजना बनाएर यो सब गरेको त होइनन्?
कस्तो योजना बनाउने हो र? अब ती हाम्रा शत्रुहरूले हामीलाई जति सुकै छुटाउँछु भनेर कम्मर कसेर लागे पनि अब तिमीलाई र मलाई अलग गराउन सक्दैनन् क्यारे।
खै किन हो किन, मलाई त यही कुराले कता कता डर लागिरहेको छ।
हेर मधु, अहिले हाम्रो सबै कुरा बिस्तारै बिस्तारै मिल्दै मिल्दै गएको छ। अब यसरी सबै कुरा मिल्दै मिल्दै गइरहेको बेलामा तिमीले यस्ता यस्ता कुरा गरेर हामी एक अर्काको मनलाई घाइते बनाउन नखोज न।
मैले हाम्रो मनलाई घाइते बनाउन खोजेकी होइन बसन्ते, तर एकचोटि सोच्नुहोस् त, केही समय पहिले तपाईँ र मलाई छुटाउनलाई हात धोएर पछि लागेकी ती सौतिनी आमा आज हाम्रै बिहे गराउन यही गाउँमा आएकी छिन्। उता इन्द्रे पनि मलाई आफ्नो बनाउनको लागि हामीलाई अपहरणसम्म गर्न पछिनो परेको मान्छे आज हाम्रै घरमा आएर हाम्रो खुट्टा समातेर माफी माग्दैछ। उता काका पनि त्यस्तै भएका छन्। अनि यो सब एकैचोटि हुनुमा केही न केही गडबड छ जस्तो लाग्छ मलाई।
मधु, तिमीले यति कुरा बुझ, कोही केही कुरामा सफल हुन नसकेको र केही कुराले साथ दिन नसकेको मान्छेलाई एक न एक दिन भगवानले साथ दिन्छन् रे भनेर भन्छन् मान्छेको जात। के थाहा, हामीलाई पनि अहिले अप्ठ्यारो परेको बेलामा माथिबाट भगवानले साथ दिएर यो सब भएको पनि त हुन सक्छ नि।
हुन त हो के रे, तर हामी यो कुरामा धेरै सचेत हुनुपर्छ है।
ठिक छ, अब तिमीलाई त्यस्तो लाग्छ भने बुवा आमालाई पल्लो गाउँबाट भोलि नै यहाँ भेट्न बोलाउ न त। किनभने अब बुवा आमा यहाँ आइसकेपछि पनि के हुँदैछ कसो हुँदैछ भन्ने कुरा त उहाँहरूले कुरा गरिसकेपछि अनि उहाँहरूको सबै कुरा बुझिसकेपछि पनि त हामीहरूले धेरै कुराहरू बुझ्न सकिन्छ नि।
पर्सि त आइहाल्नुहुन्छ के रे, अब एक दिनलाई के को नाइनास्ती गर्ने हामीले? छोडिदिनु भयो यो कुरा। आमा पनि कता जानुभयो कता जानुभयो, अब हामी पनि छिटो छिटो घर धन्दा सकाएर घाँस काट्न जानुपर्छ।
हुन्छ।